नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देशितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2083 साल वैशाख 26 गते, आज शनिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्मदेशना लिएर तपाईहरुको माझ सदा जस्तै आज पनि म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी, महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। र हरेक दिन जस्तै आज पनि देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, आजको देशना विशेषतः हाम्रो बुद्ध धर्मका मुख्य विशेषताहरू, बुद्ध धर्मको विशेषता, भगवान बुद्धले देशना गर्नुभएको धर्मको विशेषता के रहेछ त? यो विशेषतै विशेषताले भरिएको सन्दर्भमा आज हामी चर्चा गर्छौँ। संसारमा थुप्रै वादहरू, थुप्रै धर्महरू, थुप्रै बाताहरू, शिक्षाहरू हैन थुप्रै छन्। तर ती धर्महरू भन्दा पनि भगवान बुद्धको धर्म, भगवान बुद्धको शिक्षा, भगवान बुद्धको ज्ञान, भगवान बुद्धको मार्ग अलिकति विशेष छ। भिन्नै खाले शिक्षा, भिन्नै खाले मार्ग हैन, भिन्नै खाले ज्ञान सत्यले भरिएको हैन। त्यसैले आज शनिबारको दिनमा तपाईहरुलाई भगवान बुद्धको धर्मको विशेषतालाई अलिकति चर्चा गरेर अगाडि सारौँ कि भनेर तपाईहरुलाई चाहिँ आज विषयवस्तु बनाइदिएको। सबभन्दा पहिला त उहाँको विशेषता के हो त भन्दाखेरि भगवान बुद्धको धर्म तपाईको अनिश्वरवादी, यानि कि ईश्वर परमेश्वरको अभाव, यानि कि सृष्टिकर्ताको अभाव यो धर्मले सिकाउँछ, यो धर्मले प्रस्तुत गर्छ। यो धर्मको विशेषता नै यही हो। विशेषतः अनिश्वरवादी, सृष्टिकर्ताको अभाव। भगवान बुद्धको धर्मले तपाईको चाहिँ यो ईश्वर परमेश्वर, आत्मा परमात्मा, सृष्टिकर्ता यस्ता विषयहरूलाई मान्दैन र यस्ता विषयहरू जान्दैन पनि। अब हामी यो संसार तपाईको चाहिँ विशेषतः कुनै ईश्वर परमेश्वर, आत्मा परमात्माद्वारा सञ्चालित सृष्टि गरिएको भन्ने जस्ता हामी यदाकदा हामीले बुझिरहेका हुन्छौँ। तर भगवान बुद्धको धर्मले, भगवान बुद्धको शिक्षाले यो कुरा मान्दैन हैन। यानि कि ईश्वर परमेश्वर, आत्मा परमात्मा यस्ता विषयहरूको अस्तित्वलाई स्वीकार गर्दैन भगवान बुद्धको शिक्षाले हैन। यो सृष्टि हैन, हाम्रो यो उत्पत्ति, यो त कारण कार्य धर्म अन्तर्गत सृष्टि हुन्छ, उत्पत्ति हुन्छ। कुनै ईश्वर परमेश्वरले यो सृष्टि गर्दैनन्, र कुनै सृष्टिकर्ता पनि छैनन्। कुनै ईश्वर परमेश्वरले तपाईको चाहिँ उत्पत्ति विनाश गर्ने पनि होइन। जुन हाम्रो जनमानसमा यो एउटा चाहिँ धारणा छ, यो संसारलाई कसैले सृष्टि गरे, सृष्टिकर्ता यो संसारमा कोही छ भनेर हामी भन्छौँ नि, यो वास्तवमा बुद्ध धर्मले यसलाई स्वीकार्दैन। यस्तो अस्तित्व, ईश्वर परमेश्वरको अस्तित्वलाई, यो सृष्टिकर्ताको अस्तित्वलाई स्वीकार गर्दैन। त यो संसार कसरी सृष्टि भयो त भन्दाखेरि कारण कार्यद्वारा यो संसारको सृष्टि भयो। कसरी उत्पत्ति विनाश भयो, कसले गर्यो भन्दाखेरि पनि यो कसैले उत्पत्ति गर्ने विनाश गर्ने होइन, यो पनि कारण कार्य धर्मले नै उत्पत्ति हुने हो, विनाश हुने हो। तपाईँ हामी पनि कारण कार्य धर्मद्वारा नै उत्पत्ति भएका हुन् र विनाश पनि कारण कार्य धर्मद्वारा नै हुन्छ। र संसार पनि त्यस्तै हो। संसारमा उत्पत्ति हुने विनाश हुने सबै कारण कार्य धर्मद्वारा हुने भएको हुनाले कुनै ईश्वर परमेश्वर र यो संसार सृष्टि गर्ने सृष्टिकर्ता एक नम्बरको यो कुरालाई याद गर। भगवान बुद्धको धर्मको विशेषता। अब यसलाई पनि हामीले अलिकति बुझिराख्नुपर्छ हैन। सबै अब कारण कार्य धर्मले भन्दाखेरि पनि तपाईको चाहिँ अब विशेषतः यो संसारमा सबै कुराहरूको निर्धारण, यो त्यो सुख दुःख, यहाँ जन्म त्यहाँ जन्म, यस्तो जन्म त्यस्तो जन्म, सबै कुराहरू चाहिँ आफ्नै कर्मद्वारा निर्धारित गरिन्छ। तपाईको जस्तो कर्म छ त्यस्तै किसिमले तपाईको जन्म हुन्छ हैन। यो त सबै कर्मले निर्धारण गर्छ भन्ने मान्यता राख्दछ भगवान बुद्धको शिक्षाले चाहिँ। कसैले सृष्टि गरेर, कसैले बनाएर, कसैले उत्पत्ति गरेर, कसैले विनाश गर्ने भन्ने कुरा हुँदैन। तपाईको जन्म पनि तपाईकै कर्मले, तपाईको मरण पनि तपाईकै कर्मले हैन। तपाईको उत्पत्ति, तपाईको विनाश सबै कर्मको कारणले गर्दा नै हुन्छ। तपाईलाई कसैले जन्माएको पनि होइन, कसैले मृत्यु गराएको पनि होइन। तपाईको कर्मले तपाईको जन्म भयो, तपाईको कर्मले तपाईको मरण हुन्छ। यो संसार, यो भवचक्र त्यसरी नै आफ्नो कर्म संस्कारले नै चल्छ, कारण कार्य धर्मले चल्छ हैन। अनि त्यसैले चाहिँ यो तपाईलाई यो संसारलाई हैन कसैले सृष्टि गरेको होइन, सृष्टि गरेको होइन र सृष्टिकर्ता पनि छैन, न ईश्वर छ न परमेश्वर छ, न आत्मा न परमात्मा भनेर यो संसारमा त्यस्तो कुनै पनि विषय छैन। यिनीहरू सबै बुद्ध धर्म अनुसार चाहिँ कपोकल्पित विषय, काल्पनिक विषय भनेर मान्दछ। यसलाई चाहिँ सत्य तथ्य यथार्थको रूपमा भगवान बुद्धको शिक्षाले स्वीकार गर्दैन है। अर्को भनेको त यो कारण कार्य धर्म अनुसार यो भवचक्र तपाईको कारण कार्य कसरी संसार चलिरहेको छ त भन्दाखेरि प्रत्यय समुत्पादले के सिकाउँछ त भन्दाखेरि कारण कार्य धर्मले यो संसार चलिरहेको हुन्छ। तपाईको जीवन पनि त्यसरी नै चलेको हुन्छ, जगत पनि यसरी नै चलिरहेको हुन्छ, कारण कार्य धर्म। र भगवान बुद्धको यो मूल सिद्धान्त पनि हो हैन। यो छ भने त्यो छ, यो छैन भने त्यो छैन हैन। त्यसैले चाहिँ यो संसारमा भनेको प्रत्येक विषयवस्तुहरू कारण र परिणाम, कारण र कार्य भनेको परिणाम, त्यसरी यो संसार चाहिँ चलिरहेको हुन्छ। अब तपाईको जीवनमा केही भएको छ, भइरहेको छ भने त्यसको विषयमा चाहिँ तपाईले बुझ्नु पर्यो, केही कारण छ त के भइरहेको छ, केही कारण छैन त के भइरहेको छैन। हरेक कुराको विषय पछाडि तपाईको कारण र कार्य, कारण र कार्य, कारण र कार्यले चल्छ यो संसार। अब हामीले के भन्छौँ, यो संसार त ईश्वर परमेश्वर आत्मा परमात्माले चलाएको छ हैन, ईश्वर परमेश्वर आदि इत्यादिले चलाएको छ भनेर भन्छ। र त्यस्तो चलाउने कोही पनि छैन। त्यसरी चल्दा पनि चल्दैन। यो संसार भनेको त हाम्रो जीवन र जगत भनेको कारण र कार्यले चलिरहेको छ।
कारण र कार्यले चलिरहेको छ, हैन? र भगवान बुद्धको धर्मको विशेषताको कुरा गर्ने हो भने भगवान बुद्धको धर्म भनेको चाहिँ मध्यम मार्ग हो तपाईको चाहिँ, न अति मार्ग हो न शिथिल मार्ग हो, यो बीचको बाटो हो, हैन? यसले अति मार्गमा पनि हिँड्दैनन् यो भगवान बुद्धको शिक्षा, र शिथिल मार्गमा पनि हिँड्दैन। किन भन्दाखेरि अति भयो भने क्षति हुन्छ, शिथिल भयो भने तपाईको चाहिँ परिणाम आउँदैन, शिथिलताले कुनै पनि परिणाम निस्किँदैन। त्यही भगवान बुद्धको धर्म भनेको परिणाममुखी पनि धर्म हो, हैन? र भगवान बुद्धको यो शिक्षा भनेको चाहिँ तपाईको सुख र शान्तिको मार्ग पनि भएको कारणले यो अति मार्ग पनि होइन, यो शिथिल मार्ग पनि होइन। अब अति मार्ग भयो भने क्षति भयो भने त दुःख र अशान्ति भइहाल्यो। भगवान बुद्धको सिद्धान्त, भगवान बुद्धको शिक्षा, भगवान बुद्धको मार्ग अनुसार हुँदै भएन। त्यसैले भगवान बुद्धको शिक्षा भनेको चाहिँ अति मार्ग पनि होइन र भगवान बुद्धको शिक्षा भनेको चाहिँ शिथिल मार्ग पनि होइन। शिथिलता तपाईको जीवनमा आयो भने तपाईको परिणाम हुँदैन, परिणाम आउँदैन। शिथिल भएर बस्यो भने तपाईले कुनै कार्यमा शिथिलता ल्याउने बित्तिकै त्यो कार्यको परिणाम आउँदैन। र भगवान बुद्धको शिक्षा भनेको त परिणाममुखी शिक्षा हो, तपाईले जे गर्छ त्यसको प्रतिफल पाउँछ। त्यसैले यो भगवान बुद्धको शिक्षाले तपाईलाई शिथिल बनाउन पनि दिँदैन, अति मार्गमा पनि हेर्न सिकाउँदैन, यसले तपाईलाई मध्यम मार्गमा हिँड्न सिकाउँछ, हैन? र यसलाई भगवान बुद्धको भाषाबाट मज्झिमा प्रतिपदा भन्छ। मज्झिमा प्रतिपदा भनेको मध्यम मार्ग, मध्यम मार्ग भनेको बीचको बाटो, जसलाई भगवान बुद्धको शिक्षा अनुसार शील समाधि प्रज्ञाको बाटो भनेर भनिन्छ। शील समाधि प्रज्ञाको बाटो भन्दै गर्दाखेरि यसलाई आर्य अष्टाङ्गिक मार्ग भनेर भनिन्छ। आर्य अष्टाङ्गिक मार्ग भनेर भनिन्छ। आठवटा अङ्गले युक्त भएको मार्गमा हिँडाउने, मार्ग प्रशस्त गर्ने, मार्गलाई खोल्ने शिक्षा भनेकै भगवान बुद्धको शिक्षा, जसलाई हामी मध्यम मार्ग भनेर हामी बुझ्न सक्छौँ। यो पनि भगवान बुद्धको धर्मको विशेषता नै भयो है। र अर्को भगवान बुद्धको शिक्षामा विशेषताले भरिएको सन्दर्भमा भन्ने हो भने भगवान बुद्धको धर्म भनेको चाहिँ दुःख निवारण धर्म, यानि कि दुःख मुक्तिको मार्ग। अब दुःख मुक्तिको मार्ग भनेर भन्दै गर्दाखेरि तपाईको आर्य अष्टाङ्गिक मार्ग नै हो तपाईको चाहिँ। अब दुःख मुक्तिको मार्ग भन्दै गर्दाखेरि दुःख यो जीवन, हाम्रो यो जीवनमा दुःख केले निम्त्याउँछ हैन? तपाई हामीको जीवनमा त सुखै सुख त छैन होला। जतिसुकै हाँसेका मान्छेहरूको हैन गोजी छाम्नुस् त भिजेको रुमाल भेटिन्छ भनिन्छ। मैले एउटा कविता पनि लेखेको छैन, हाँस्नेहरूको गोजी छामेर हेर भिजेको रुमाल भेटिन्छ। आँसु पुछेर, कसैले नदेख्ने गरी आँसु पुछेर रुमाललाई खल्तीमा राखिरहेको हुन्छ क्या तपाईँको चाहिँ यो हाँसेर हिँड्ने व्यक्तिहरूको। दुःख नहुने यो संसारमा को छ र भन्ने, तपाईँको सबैको जीवनमा दुःखै छ हैन। यस्ता दुःख मुक्तिको मार्ग नै भगवान बुद्धको शिक्षा हो। तपाईँको संसारमा जति पनि दुःखहरू छन्, यो दुःख, त्यो दुःख, यस्तो दुःख, उस्तो दुःख भन्ने नै छैन। संसारमा जति पनि दुःखहरू छन् ती सम्पूर्ण दुःखलाई निवारण गर्ने एउटै मार्ग भगवान बुद्धको शिक्षा हो। तपाईँको भगवान बुद्धको शिक्षा। त्यसैले कसरी दुःखबाट मुक्ति दिलाउँछ त भन्दाखेरि भगवान बुद्धले दुःख मुक्ति दिने भनेकै दुःखको कारणलाई जानेर कारणलाई नष्ट गरिदिन्छ क्या, हैन? अब यो संसारमा तपाईको जीवनमा आएका दुःखहरू छन् नि, त्यसको कारण के हो त भन्दाखेरि तपाईको तृष्णा नै हो। तृष्णा नै दुःखको मूल हो, तृष्णा नै दुःखको जडा हो।
हैन? तृष्णा छ, दुःख छ भनिसकेपछि तृष्णालाई नै क्षय गरिसकेपछि अब दुःख कहाँबाट आउँछ? दुःखको मूल, दुःखको जरालाई काटिदिइसकेपछि, नष्ट गरिदिइसकेपछि अब दुःख त निरोध भइहाल्छ। त्यसैले भगवान बुद्धको धर्म भनेको दुःख निरोध धर्म हो। यो धर्म हामीले पालना गर्दै गयो भने हामीले जीवनमा दुःख भोग्नु परेन, दुःख निरोध हुँदै जान्छ। तपाईलाई दुःख निरोध गर्न मन छ कि छैन? दुःख पालेर जिउने हो कि दुःखलाई फालेर जिउने हो? ल भन्नुहोस् त। अब दुःख पालेर जिउने हो भने त भगवान बुद्धको धर्म चाहिँदा पनि चाहिँदैन तपाईँलाई। अब दुःख नै पालेर जिउने मान्छेको कुरा गरेर साध्यै छैन। अब होइन भन्थे, हामी त दुःखलाई फालेर पो जिउनु पर्यो त। दुःख भएरै त हामी सुखको खोजीमा भौतारिरहेका छौँ। जीवनभर तपाईँ दुःखको खोजीमा सुखको खोजीमा हिँडे पनि जबसम्म तपाईँले भगवान बुद्धको शिक्षा भेटाउँदैन नि, तबसम्म सही मानेमा तपाईँले सुख पाउँदैन। सही मानेमा तपाईँले सुख पाउँदैन। भगवान बुद्धको शिक्षा भेटिसकेपछि मात्रै तपाईँले सही सुख प्राप्त हुने हो। त्यो सही सुख भनेको के हो त भन्दाखेरि निर्वाण, हैन? निर्वाण, तृष्णाको क्षय अवस्थालाई निर्वाण भनेर भनिन्छ। त्यही हो परम सुख। किन त भन्दाखेरि दुःखको कारण नै छैन त्यहाँ। अब दुःखै छैन, दुःखै निरोध भयो, जरै छैन, बिउ नै छैन। निर्वाण भनेको त त्यस्तो हो। त्यसैले दुःख निरोध धर्म हो भगवान बुद्धको शिक्षा, धर्म, मार्ग, ज्ञान भनेको दुःख निरोध धर्म, यानि कि दुःख मुक्तिको मार्ग, दुःख निरोध धर्म, दुःख निवारण ज्ञान, तृष्णा क्षय शिक्षा हो यो चाहिँ है। यो पनि बुझिराख्नु पर्यो। त्यसैले यसको लागि त हामीले आर्य अष्टाङ्गिक मार्गलाई राम्रोसँग बुझ्नुपर्छ। आर्य अष्टाङ्गिक मार्ग बुझ्दै जाँदाखेरि तपाईँले चतुरार्य सत्यलाई बुझ्दै जानुभयो भने दुःख के हो, हैन, दुःख कहाँबाट उत्पन्न भयो, दुःख निवारण हुन्छ कि हुँदैन, र दुःख निवारण गर्ने मार्ग के हो भन्ने कुरा पनि तपाईँले चतुरार्य सत्य बुझ्नुभयो भने यो सबै कुराहरू चाहिँ स्पष्ट बुझ्नुहुन्छ तपाईँले, हैन। र भगवान बुद्धको शिक्षाले हामीलाई के सिकाउँछ त भन्दाखेरि त्रिलक्षण, भगवान बुद्धको धर्मको विशेषता भनेको त्रिलक्षण है। त्रिलक्षण भनेको के हो त भन्दाखेरि अनित्य, दुःख, अनात्मा, हैन। अनित्य, दुःख, अनात्मा भगवान बुद्धको विशेषता, भगवान बुद्धको बुद्ध धर्मको विशेषता भनौँ न। अब भगवान बुद्धको भन्दा बुद्ध धर्मको विशेषता भनेको के हो त भन्दाखेरि अनित्य, दुःख, अनात्मा। यो संसार तपाईको चाहिँ क्षणभङ्गुर मात्रै हो, नित्य शाश्वत स्थिर भनेको यो संसारमा छँदै छैन। हरेक चिज परिवर्तनशील छ, नित्य शाश्वत स्थिर छैनन्, हैन। एक दिन यो ढिलो चाँडो सबैको चाहिँ के भएर जान्छ, उनीहरू अनित्य भएर जान्छ, नयाँहरू पुरानो भएर जान्छ, बलियाहरू कमजोर भएर जान्छ, हैन, राम्राहरू नराम्रो हुँदै जान्छ, अनि तपाईको चाहिँ जीवनहरू सबै सकिँदै जान्छ। खोलामा पानी बगे जस्तै तपाईको जीवन पनि त्यसरी नै अनित्य भइरहेको छ। निरन्तर अनित्यको सागर, अनित्यको खोला बगिरहेको छ हाम्रो जीवनमा, हैन। एक क्षण पनि स्थिर शाश्वत नित्य भएर रहने यो संसारमा के पनि छैन, न जीवन छ न जगत छ। तपाईको जीवन भनेको, यो जगत भनेको नाम रूप हो। यो नाम रूपको यो जीवन, नाम रूपको यो जगत, यो नाम पनि अनित्य हो, रूप पनि अनित्य हो, हैन। नाम पनि अनित्य हो, रूप पनि अनित्य हो। किन भन्दाखेरि यो उत्पन्न हुन्छ, स्थिर शाश्वत नित्य रहँदैन, यो विनाश भएर जान्छ, हैन। त्यसैले चाहिँ कुनै पनि विषयवस्तुहरू यहाँ नित्य छैनन्, सबै अनित्य हुन्, सबै अनित्य हुन्, सबै अनित्य हुन्, सबै अनित्य हुन्।
र त्रिलक्षणमा अर्को के भनिएको छ? दुःख भनिएको छ। उत्पन्न भएका सबै विनाश हुन्छन्, उदय भएका सबै व्यय हुन्छन्, जन्म भएका सबै मरण हुन्छन्, हैन, सबै चिजहरूको क्षय हुन्छन् यहाँ भनिसकेपछि त्यस्ता विषयहरू सुख भनेर कसरी ग्रहण गर्न सकिन्छ? सुखै होइन नि त्यो, सबै दुःख नै भयो नि त, सबै क्षय भएर जान्छ। अब तपाईँको उपमाको लागि तपाईँको जन्म भयो, अब मरण भनेको सुख कि दुःख? जन्म लिइसकेपछि त मृत्यु हुनुपर्छ नि। तपाईँलाई मृत्यु हो चाहेर पनि नचाहेर पनि आइहाल्छ, न छेकेर छेक्न सकिन्छ, न रोकेर रोक्न सकिन्छ। अब त्यसो हो, जन्म लिइसकेपछि तपाईँको मृत्यु हुन्छ भनेपछि त तपाईँको जन्मदेखि नै मृत्यु त आइहालिसकेको छ नि, तपाईँको पछि पछि लागिहालिसकेको छ नि। भनेपछि तपाईँको जन्मदेखि नै तपाईँको दुःख दुःख भइसक्यो। तपाईँको मृत्यु त स्वयं आफैमा दुःख भइहाल्यो होइन। तपाईँको जन्म हुने बित्तिकै तपाईँको मृत्यु पनि पछि पछि लागेर आइसकेको हुन्छ। भनेपछि तपाईँको जन्ममा नै मृत्यु छ भनेपछि जन्मै दुःख भइसक्यो। मृत्युको दुःख भनेर के भनिरहनु पर्छ र, होइन र? तपाईँको सुरुवातै दुःख भइसक्यो त्यहाँ। यो जीवनमा तपाईँको यो जगतमा भनेको कुनै पनि विषय होइन, तपाईँको हो अधीनमा नभएको, तपाईँको स्वामित्वमा नभएको, हुन त हामी म मेरो भनेर बाँचिरहेका हुन्छौँ, तर यो संसारमा, यो जीवन र जगतमा तपाईँको अधीनमा के छ? तपाईँको म मेरो जुन भनिरहेका छौ नि तपाईँहरूले, त्यो म र मेरो कहाँ छ होइन? आफ्नो भन्ने यहाँ के छ होइन? तपाईँले चाहिँ यो संसारमा स्थिर शाश्वत नित्य राख्न सक्ने के छ? के पनि छैन। अनि त्यस्तो विषयहरू सुख हुन्छ त? हुँदैन नि, त्यो त दुःखै भइहाल्यो नि त तपाईँको चाहिँ। त्यसैले यो संसारमा न म छ, न मेरो छ, न आफूले भने जस्तो छ होइन। आफ्नो शरीरै आफ्नो आफूले भने जस्तो छैन, आफ्नो रूपै आफूले भने जस्तो छैन, आफ्नो स्वरै आफूले भने जस्तो छैन, आफ्नो दृष्टि, यो चाहिँ सुन्ने सुँघ्ने खाने, शरीरको शक्ति बल, यो आफ्नो यो शरीरको रौँ पनि आफूले भने जस्तो छैन। भनेपछि म मेरो होइन, आफ्नो अधीनमा मैले भने जस्तो यो संसारमा केही छ त भन्दाखेरि केही पनि छैन। त्यो भनेको के हो त? अनात्मा हो, अनात्मा हो। सबै विषयवस्तुहरू क्षणिक हुन्, आफ्नै स्वभावमा निरन्तर परिवर्तनशील छ, त्यसैले दुःख छ, त्यसैले अनात्मा हो। यो जीवन र जगतमा कुनै पनि स्थायी आत्मा भन्ने तत्त्व नै हुँदैन तपाईँको चाहिँ, सबै अनात्मा हो। बुद्ध धर्मको विशेषता पनि यही हो। तपाईँको त्रिलक्षण हो, बुद्ध धर्मको विशेषता नै त्रिलक्षण हो तपाईँको चाहिँ, हैन। यसले तपाईँलाई सत्य, तथ्य, यथार्थ, परमार्थ स्पष्ट ऐना जस्तो छर्लङ्ग पारिदिन्छ। यसमा चाहिँ नित्य, शाश्वत, स्थिर भन्नेको छैन, दुःख मात्रै हो। सुख भन्नु त यहाँ बहाना मात्रै हो हैन। यहाँ आत्मा परमात्मा भन्ने नै यो त कल्पना मात्रै हो, कपोकल्पित विषय मात्र हो। म मेरो भन्ने यहाँ चाहिँ तपाईँले कुनै पनि विषयलाई आफ्नो भन्ने चाहिँ भन्न सक्दैन तपाईँले। यो व्यवहारमा तपाईँले म मेरो भनेर भन्यो होला जीवनभर, तर ज्ञानको चक्षुले यो कुरा बुझिराख कि मैले यो म मेरो भनेर जति पनि भनिरहेको छु यो त व्यवहार गर्नको लागि मात्रै हो, पहिचानको लागि मात्रै हो, हैन। तर वास्तवमा सही मानेमा न म छ न मेरो छ, न म छ न मेरो छ, न मेरो अधीनमा छ, न मैले भने जस्तो छ। यो त स्वाभाविक रूपमा स्वभाव धर्म यस्तो छ यो संसारको, आफ्नै गतिमा निरन्तर अगाडि बढिरहेको छ, हैन। तपाईले म भन्नुहोस् कि नभन्नुहोस् कि यो त आफ्नो गतिमा हिँडिरहेको छ। कुनै पनि स्थायी तत्त्व, कुनै पनि आत्मा, हैन, परमात्मा, जीवात्मा छैन। यो त तपाईको चाहिँ कपोकल्पित विषय हो, यसलाई अनात्मा भनेर भनिन्छ। र बुद्ध शिक्षाको विशेषता यो पनि हो। यो जानिराख्नुहोस् तपाईँले, यो जानिराख्नुपर्छ हामीले चाहिँ, हैन। र अर्को कुरा भनेको चाहिँ भगवान बुद्धको बुद्ध धर्मको विशेषता भनेको चाहिँ कर्म र कर्मको फलमा विश्वास दिलाउँछ यसले। कर्म र कर्मको फलमा उभिन सिकाउँछ बुद्ध धर्मले। किन भन्दाखेरि हामीले जस्तो बिउ रोप्यो त्यस्तै फल फलाउने, त्योभन्दा अलग फल फलाउन सक्दैन, हैन। प्रत्येक व्यक्तिले आफ्नो कर्म भोग गर्ने हो। अहिले तपाईले जुन भोगिरहनु भएको छ त्यो पनि तपाईकै कर्मको भोग हो र भविष्यमा पनि तपाईले जे भोग्नुहुनेछ त्यो पनि तपाईकै कर्म भोग्ने हो। कसैले तपाईलाई तथास्तु, कसैले तपाईलाई वरदान हैन दिएर यो संसार चलेको होइन। न कसैले तपाईलाई के गर्न सक्छ, न कसैले तपाईलाई वरदान दिन सक्छ, न कसैले तपाईलाई तथास्तु भनेर तपाईलाई चाहिँ सिद्ध बनाउन सक्छ, हैन। यो त कपोकल्पित विषय मात्रै हो। सबैले आफ्नो कर्म भोग गर्ने हो। कर्म नगरिकन धर्म प्राप्त हुँदैन। कसैको तपाईको नाम जपेर, कसैको पाउ परेर, कसैको चापल्सी चुपल्सी गरेर तपाईले धर्म प्राप्त हुँदैन। न तपाईको पाप पखालिन्छ, न तपाईले पुण्य सृजना गर्न सकिन्छ। जे गर्न सकिन्छ त्यो त तपाईकै कर्मले मात्रै गर्न सकिन्छ। तपाईले गरेका पापहरूलाई पखाल्ने पनि तपाईकै कर्म हो, महान पुण्यहरू प्राप्त गर्ने पनि तपाईकै कर्मले हो, हैन। शरीर वचन मनद्वारा गरिने कुशल कर्मबाट तपाईलाई पुण्य प्राप्त हुन्छ, शरीर वचन मनबाट गरिने अकुशलबाट पाप प्राप्त हुन्छ। पापले दुःख र अशान्ति सृजना गर्छ, पुण्यले सुख र शान्तिको सृजना गर्छ। तपाईलाई सुख र शान्ति चाहिन्छ कि दुःख र अशान्ति चाहिन्छ, हैन? त्यो सबै हाम्रै हातमा रह्यो नि त। अब किन भन्दाखेरि शरीर वचन मन त अब हाम्रो हो नि त। शरीर वचन मन त यो शरीर वचन मनलाई चाहिँ अब कसरी त्यसलाई चाहिँ प्रयोग गर्ने, कुशल कर्ममा प्रयोग गर्ने कि अकुशल कर्ममा प्रयोग गर्ने? तपाईले सुख शान्ति चाहिन्छ भने कुशल कर्ममा प्रयोग गर्नु पर्यो, दुःख र अशान्ति चाहिन्छ भने अकुशल कर्ममा प्रयोग गर्नु पर्यो। अब जीवनमा, तपाईको जीवनमा दुःख र अशान्ति ल्याउने पनि तपाईकै कर्म, यो जीवनमा सुख र शान्ति ल्याउने पनि तपाईकै कर्म। समाजमा चलन चल्ती अनुसार स्वर्ग नर्क भनेर भन्छौँ नि त। स्वर्ग भनेको सुख र शान्ति भनेर हामीले बुझिरहेका हुन्छौँ, नर्क भनेको दुःख र अशान्ति भनेर बुझिरहेका हुन्छौँ। बुझाउनको लागि दिएको त स्वर्ग पनि तपाईँकै हातमा छ, नर्क पनि तपाईँकै हातमा। अब तपाईँलाई नर्क चाहिन्छ कि स्वर्ग चाहिन्छ? नर्कमा पतन हुने हो भने त आजदेखि सायोनारा बाई बाई नै भन्नु पर्यो, होइन? अब स्वर्ग भनेर सुख र शान्ति तपाईँलाई चाहिन्छ भने तपाईँलाई चाहिँ कुशल कर्म तपाईँले नै गर्ने हो। त्यो कसैले तपाईँलाई ल तिमीलाई स्वर्ग, ल तिमीलाई नर्क भनेर कसैले तपाईँलाई घोक्रो थ्याक लगाएर नर्क पठाउने पनि होइन। ल तिमीले त मेरो पाउ पर्यो, तिमीले त मलाई चाहिँ चापल्सी चुपल्सी गर्यो, ल तिमीलाई स्वर्ग भनेर हातमा हात तानेर तपाईँलाई स्वर्ग लाने पनि होइन। लान्छ त? लाँदैन। यो सबै कुराहरू त हाम्रै कर्मले प्राप्त हुने हो। अब हाम्रै कर्मले प्राप्त हुने चिजलाई तपाईले कसैलाई चाहिँ हात जोड्नु पर्यो, कसैको नाम जप्नु पर्यो, कसैको पाउ मोल्नु पर्यो, कसैलाई चापल्सी चुपल्सी गर्नु पर्यो। त्यसरी गरेर पाउने भइदिएको भए त सबै मान्छेहरू आज संसार छोडेर चापल्सी चुपल्सी गर्न जान्थ्यो होला, हैन? तर त्यसरी गरेर पनि पाउँदैन, त्यसरी गरेर पनि पाउँदैन। यदि सुख र शान्ति स्वर्ग पाउने हो भने तपाईले त सही कर्म नै गर्नुपर्छ, सही धर्म नै गर्नुपर्छ। यदि तपाईबाट अकुशल कर्म भयो भने, गलत कर्म भयो भने तपाईलाई नर्क दुःख अशान्तिबाट कसैले पनि बचाउन सक्दैन, तपाईलाई कसैले पनि बचाउन सक्दैन। त्यसैले यो दुःख पनि हाम्रै हातमा, सुख पनि हाम्रै हातमा। दुःख आउने पनि हाम्रै कर्मले, सुख आउने पनि हाम्रै कर्मले, स्वर्ग सुगति प्राप्त हुने पनि हाम्रै कर्मले, नर्क दुर्गति प्राप्त हुने पनि हाम्रै कर्मले। त्यसैले यो सुख दुःख नर्क स्वर्ग सुगति दुर्गति यो सबै हाम्रै कर्ममा निहित हुन्छ।
त्यसैले कर्म र कर्मको फल, जस्तो बिउ उस्तै फल, जस्तो कार्य उस्तै प्रतिफल, परिणाम त्यस्तै आउँछ भन्ने कुरा भगवान बुद्धको शिक्षा, बुद्ध धर्मले यही कुरा सिकाउँदछ। बुद्ध धर्मको विशेषता पनि हो। त्यसैले चाहिँ कर्मशील बनाउँछ नि बुद्ध धर्मले, कसैको चापल्सी चुपल्सी कसैको दास बनाउँदैन, तपाईँको मालिक बनाउँछ यसले। आफ्नो कर्मको मालिक आफै हो तपाईँको। कसैलाई हामीले कर्मको मालिक बनाएर हामी हात जोडेर होइन कि आफ्नो कर्ममा विश्वास गरेर अगाडि बढ्ने। त्यसैले चाहिँ ए मेरो भाग्यै खोटो हैन, मेरो त कर्ममै छैन भनेर बसिरहँदैनन् बुद्ध धर्म मान्ने व्यक्तिहरू, हैन। तपाईँको भाग्य पनि तपाईँको कर्मले बनाउँछ। मेरो कर्मै खोटो भन्यो भने त्यो कर्मलाई कसरी उर्वरा बनाउने पनि त्यही व्यक्तिले बनाउने हो नि त, कसैले बनाउँदैन। मेरो कर्मै खोटो, मेरो भाग्य छैन हे भगवान भनेर भाग्य माग्दै हिँड्दैन, यो त कर्म गर्दै हिँड्ने हो। तपाईँको भगवान बुद्धको शिक्षाले त त्यस्तो सिकाउँछ तपाईँको। अब हामी चाहिँ त्यस्तो छौँ नि त, होइन। त्यसैले अलग छ नि भगवान बुद्धको धर्म। तपाईँको राम्रोसँग बुझ्दै गयो भने बिल्कुलै अलग छ नि तपाईँको, होइन। न ईश्वरलाई मान्छ न परमेश्वरलाई मान्छ, त्यो परमेश्वर ईश्वरको त अस्तित्व नै मान्दैन, होइन। तपाईँको चाहिँ यो सृष्टि यसले गर्यो त्यसले गर्यो, भगवान बुद्धको धर्मले त सृष्टिकर्तालाई नै मान्दैन, तपाईँको सृष्टिकर्ता नै छैन। कसरी यो चाहिँ सृष्टि भयो त? यो त कारण कार्य धर्मले सृष्टि भएको, कसरी संसार चलिरहेको छ त भन्दाखेरि कारण कार्यले संसार चलिरहेको छ। यो सुख दुःख, यो स्वर्ग नर्क, सुगति दुर्गति कसरी प्राप्त भएको त मान्छेहरूलाई? यो त सबै आफ्नो कर्मको फल, हैन, आफ्नै कर्मले प्राप्त भएको हो। कसैले दुःख दिएको कसैले सुख दिएको होइन, आफ्नै कर्मले सुख दिएको दुःख दिएको हो। यो भगवान बुद्धको विशेषता हो, बुद्ध धर्मको यो विशेषता हो। यसलाई पनि हामीले अलिकति जानिराख्नुपर्छ है। हामी विशेषतः बुद्ध शिक्षा अपनाउने, बुद्ध धर्मप्रति श्रद्धा आस्था गौरव राख्ने, भगवान बुद्ध धर्मको विशेषतालाई पनि हामीले बुझिराख्नुपर्छ, हैन। र अर्को कुरा के छ त भन्दाखेरि बुद्ध धर्मको विशेषता भनेको चाहिँ मैत्री र करुणा हो। तपाईँको चाहिँ मैत्री र करुणा, मैत्री र करुणा भइसकेपछि यसले अहिंसाको बाटो रोज्दछ, हिंसाको होइन। मैत्री र करुणा भनेकै कस्तो त भन्दाखेरि तपाईँको सकल प्राणी मात्राहरू सुख चाहन्छ, उनीहरूलाई सुख दिने। हेर्नुहोस् है, आफ्नो लागि मात्रै सुख प्राप्त गर्ने, आफू मात्रै सुखी हुने होइन। बुद्ध धर्मको विशेषता भनेको के हो? सकल आफूलाई सुख चाहिन्छ, खुसी चाहिन्छ, हैन, मन पर्छ भने जस्तो सकल प्राणी मात्रहरूलाई पनि त्यस्तै सुख चाहिन्छ, सुख मन पर्छ, सुखपूर्वक जिउन चाहन्छ। सबै प्राणीहरू त्यस्तै हुन्, म जस्तै अरू पनि हुन् भन्ने कुरा बुद्ध धर्मले सिकाउने भएको कारणले आफूलाई सुख र शान्ति चाहिएको जस्तो अरूलाई पनि सुख र शान्ति चाहिन्छ। त्यसैले मैत्री गुणधर्मले सम्पन्न भएर व्यवहार गर्छ बुद्ध शिक्षाले। त्यसैले चाहिँ सकल प्राणी मात्रहरूलाई सुख दिने कार्य गर्छ। आफू मात्र खुसी हुने होइन, आफू मात्र सुखी हुने होइन, अरूको लागि पनि जिउने सिकाउँछ क्या यसले चाहिँ। अब आफ्नो लागि त सबै जिउँछन् नि, तपाईँको पशु पन्छी झङ्ग पन्छी सबै जिउँछन् त आफ्नो लागि त। साँच्चैकै तपाईँ चाहिँ एउटा सर्वश्रेष्ठ प्राणी मानव मनुष्य हौ भने अरूको लागि पनि जिउनुपर्छ। त्यसैले मैत्री गुणधर्म भनेकै अरूको लागि जिउने। कसरी जिउने? अरूलाई सुख दिएर जिउने, दुःख दिएर होइन, सुख दिएर जिउने। त्यसैले भगवान बुद्धको शिक्षा, बुद्ध धर्मको विशेषता भनेको चाहिँ के हो भन्दाखेरि दुःख भनेको त दिँदै नदिने, सुखै दिने, सकेसम्म सुखै दिने, सकेन भने दुःख नदिने। ल कस्तो मजाको शिक्षा हो यो, हैन? आफूलाई सुख आफूलाई शान्ति चाहिए जस्तो सकल प्राणी मात्रहरूले सुख र शान्ति नै चाहन्छ। त्यसैले आफूलाई सुख र शान्ति प्राप्त हुँदा गरे आनन्द हुन्छ, अरूलाई पनि त्यही आनन्द दिनुपर्छ, हैन? अनि मात्रै तपाई सुख र शान्तिपूर्वक जिउन पाउँछ। तपाईले आफू मात्र सुख शान्ति भएर अरूलाई दुःख दियो भने तपाई पनि सुख शान्तिपूर्वक जिउन पाउँदैन यो संसारमा। तपाईले अरूलाई सुख शान्ति दिएर जिउन सकियो भने तपाई पनि सुख शान्तिपूर्वक जिउन पाउने हो यो संसारमा। यति कुरा याद राख्नुहोस् तपाई। मान्छेहरू अरूलाई दुःख दिएर आफू सुख शान्तिपूर्वक जिउँछु भनेर मान्छेहरूले अरूलाई हिंसाको माध्यमले अरूलाई दुःख दिएर तपाई आफू सुख शान्ति हुन्छु भनेर भ्रम पालेर जिउँछन्, हुँदैन उपासक उपासिकाहरू। भगवान बुद्धको शिक्षाले यो सिकाउँदैन। अरूलाई सुख र शान्तिपूर्वक हैन बाँच्न तपाई आधार भरोसा दियो भने तपाई पनि सुख शान्तिपूर्वक जिउन पाउने हो। त्यसैले भगवान बुद्धको शिक्षाले के भन्छ, आफूलाई सुख शान्ति चाहिन्छ भने अरूलाई सुख शान्ति देऊ। तिमीले आफू अरूलाई सुख शान्ति दिने बित्तिकै तिमीले आफैले पनि सुख शान्ति प्राप्त गर्छौ। जसरी अरूको अन्धकार हटाउनको निमित्त तपाईले दियो बालिदिनु भयो भने त्यो दियोले तपाईको जीवनमा भएको अन्धकार पनि हटाउँछ। नपत्या तपाईले बालेर हेर्नुहोस् न, कोही मान्छे अन्धकारमा बसिरहेको छ, उसको भएको अन्धकार हटाउनु पर्यो भने तपाईँ दियो बालिदिनु पर्यो भने अरूको अन्धकार हटाउनको निमित्त तपाईँले दियो बाल्ने बित्तिकै तपाईँको अन्धकार पनि हट्छ क्या। नपत्या तपाईँ दियो बालेर हेर्नुहोस् त अन्धकारमा, त्यो दियोले तपाईँको जीवनको अन्धकार पनि हटाउँछ। त्यसैले भगवान बुद्धको शिक्षाले के सिकाउँछ, अरूलाई पनि सुख शान्ति देऊ, हैन? आफ्नो लागि मात्रै सुख शान्ति होइन, अरूको लागि पनि सुख शान्ति देऊ। अरूको लागि जब तिमीले सुख शान्ति दिन सक्छौ तब तिमीले पनि सुख शान्ति प्राप्त हुन्छ, प्राप्त गर्न सक्छौ, हैन? त्यसैले अरूलाई सुख दिने शिक्षा भगवान बुद्धको धर्मले प्रदान गर्ने भएको हुनाले यसलाई मैत्री गुण भन्छ। र अर्को भनेको के हो त भन्दाखेरि अरूलाई सुख मात्र दिने होइन। हेर्नुहोस् है, तपाईको सुख मात्र दिने होइन, अरूको जीवनमा भएको दुःखै निवारण गरिदिने। जसरी हाम्रो जीवनमा सुख मात्र भएर पुगेन, तपाईको जीवनमा भएको दुःखलाई पनि निवारण गर्नुपर्छ। यदि तपाईको जीवनमा दुःख निवारण भएको छैन अनि सुख मात्रै थप्दै गइरहेको भए तापनि त्यो सुख त एक दिन सकेपछि त फेरि दुःख त बाँकी भएको दुःख त निस्किहाल्छ। त्यसले दुःखै निवारण गर्ने हैन त हामीलाई पनि त्यसले दुःख निवारण गर्ने हैन इच्छा, चाहना, आवश्यकता भए जस्तो अरूको जीवनमा पनि त्यस्तै हो। सबैलाई आफ्नो ठानेर अरूको दुःख पनि निवारण गर्ने, यसलाई करुणा गुणधर्म भनेर भनिन्छ। त्यसैले भगवान बुद्धको हैन विशेषता के हो त, बुद्ध धर्मको विशेषता के हो त भन्दाखेरि मैत्री र करुणा। मैत्री र करुणाको अभ्यासले अहिंसाको बाटो, अहिंसाको मार्ग तय गर्छ। तपाईको मैत्री र करुणा भएन भने त्यहाँ हिंसाको मार्ग तय हुन्छ। मैत्री र करुणाको गुणधर्म विकास भयो भने त्यहाँ हिंसा भनेकै हुँदैन, त्यहाँ सुख र शान्ति मात्रै हुन्छ मैत्री र करुणा भयो भने। त्यसैले बुद्ध धर्मको विशेषता भनेकै मैत्री र करुणा हो। तपाईको भगवान बुद्धको जीवनीमा हेर्नुहोस् त, उहाँसँग कति मैत्री छ, कति करुणा छ, बाबा अरे हैन, त्यसको त तपाईको चाहिँ मापन गर्ने कुनै यन्त्र नै छैन क्या, त्यस्तो मैत्री र करुणा छ। हामीले त त्यो सोच्नै सक्दैन क्या, त्यस्तो करुणा, त्यस्तो मैत्री, त्यस्तो आदर्श हामीलाई दिएर जानुभएको छ। त्यसको केही पर्सेन्ट मात्रै हामीले अभ्यास गर्न सके पनि यो एउटा मनुष्य जीवन त साकार बनाउनको निमित्त, धन्य बनाउन निमित्त पर्याप्त छ तपाईँको चाहिँ। त्यस्तो छ, त्यस्तो छ हैन। र भगवान बुद्धको शिक्षाले हामीलाई यो दुर्लभ जीवन सार्थक, सार, अर्थमय, आदर्शमय बनाउनको निमित्त जीवनमा रस परिपूर्ण परिपूर्ण गर्नको निमित्त, यानि कि जीवनको रस, जीवनको स्वाद को लागि पनि मैत्री र करुणा गुणधर्म अनिवार्य गुणधर्म हो। यो चाहिँ तपाई हामीमा मैत्री र करुणा भएन भने तपाई मनुष्य भएर जन्मिए तापनि पशु सरह नै हुन्छ। तपाईको जीवनमा मैत्री र करुणा भएन भने मानव भएर जन्मिए तापनि तपाई दानवै हुन्छ। मनुष्य जीवन सार हुँदैन, मनुष्य जीवन सार्थक बन्दैन, मनुष्य जीवनको अस्तित्व नै रहँदैन यदि मैत्री र करुणा भएन भने। यही मैत्री र करुणा गुणधर्मले नै एउटा मानवलाई, एउटा मनुष्यलाई तपाईको बुद्धत्व प्राप्त गर्न प्रेरित गर्छ। तपाईको भगवान बुद्धको जीवनमा तपाईले मैत्री र करुणा नभएको भए उहाँ बुद्ध नै बन्दैन। तपाईको त्यही मैत्री र करुणाले उहाँलाई बुद्ध बन्न प्रेरित गरेको, पारमिता गुणधर्महरू सम्पादन गर्नको निमित्त प्रेरित गरे, पञ्चमहापरित्याग गर्नको निमित्त प्रेरित गरे, उत्साहित गरे, हौसला प्रदान गरे। ती मैत्री करुणाले त हो नि। सकल प्राणी मात्रहरूको लागि सुख दिनको निमित्त, उनीहरूको लागि दुःख निवारण गर्नको निमित्त हैन ज्ञान त चाहियो, सामर्थ्यवान त हुनु पर्यो। त्यो सामर्थ्यवान हुनको निमित्त त एउटा मनुष्य भएर पनि त्यो सारा सकल प्राणी मात्रहरूको दुःख निवारण गर्नको निमित्त त सम्यक सम्बोधि ज्ञान लाभ गर्नु पर्यो। त्यो सम्बोधि ज्ञान लाभ गर्नको निमित्त त के चाहियो त भन्दाखेरि पारमिता गुणधर्म चाहियो। त्यो पारमिता गुणधर्म पालन गर्नको निमित्त फेरि तपाईमा के चाहियो? मैत्री र करुणा गुणधर्म चाहियो। अनि मात्रै तपाईले पारमिता गुणधर्म सम्पादन गर्न सक्नुहुन्छ। अनि त्याग, तपस्या, बलिदानका कुराहरू आउँछ। मैत्री र करुणा, अरूलाई सुख दिने चाहना, अरूलाई दुःख निवारण गर्ने तपाईको चाहिँ चाहना, उद्देश्य, लक्ष्य भएन भने कहाँ मैत्री गुणधर्म, कहाँ तपाईको करुणा? मैत्री र करुणा नभइकन त तपाईको सक्दै सक्दैन। तपाईको अरूको उपकार कसरी गर्छ, तपाईले अरूको हित सुख कसरी गर्छ? त भगवान बुद्धले यो लोक हित सुख गर्ने जुन कार्य गर्नुभयो त्यो सबै मैत्री र करुणा गुणधर्मले परिपूर्ण परिपूर्ण भएरै गर्नु सक्नुभएको हो। त्यसैले चाहिँ मैत्री र करुणा बुद्ध धर्मको विशेषता हो, बुद्ध धर्मको विशेषता हो उपासक उपासिकाहरू। त्यसैले बुद्ध धर्मका थुप्रै विशेषताहरू छन्। थुप्रै विशेषताहरू मध्येमा तपाईहरुलाई चाहिँ आज अब शनिबार तपाईहरु पनि व्यस्तै होला अलिअलि हैन, अब भन्ते पनि अलिकति व्यस्तै छ आज हैन, त्यही भएर पनि 9 पनि बज्न लागिसक्यो हैन। त्यसैले चाहिँ आजको देशना विशेषतः बुद्ध धर्मको विशेषता को बारेमा तपाईहरुलाई अलिकति चर्चा गरे। बुद्ध धर्मको विशेषता भनेको अनिश्वरवादी सृष्टिकर्ताको अभाव है, तपाईको प्रत्यक्ष समुत्पाद ज्ञान यानि कि कारण कार्य धर्म हैन, अनि मध्यम मार्ग बीचको बाटो, अति मार्ग पनि होइन, शिथिल मार्ग पनि होइन, जसलाई आर्य अष्टाङ्गिक मार्ग भनेर भनिन्छ, जसलाई शील समाधि प्रज्ञाको मार्ग भनेर भनिन्छ। र बुद्ध धर्मको विशेषता भनेको दुःख मुक्तिको मार्ग, दुःख मुक्ति, जसले हामीलाई संसारिक दुःखबाट सदाको लागि मुक्ति दिलाउँछ। तपाईले चतुरार्य सत्यलाई तपाईले बुझ्नुभयो भने दुःख मुक्ति हुनको लागि दुःखको कारणलाई पनि जान्नुपर्छ, दुःखलाई पनि जान्नुपर्छ, दुःखको कारणलाई पनि जान्नुपर्छ। तपाईले रोग लाग्यो भने त्यो रोग के हो भनेर पनि जान्नु पर्यो, रोग कसरी लाग्यो भने पत्ता लगाउनु पर्यो, अनि मात्र तपाईले औषधि दिन सकिन्छ। त्यसैले अब संसारमा जन्म लिइसकेपछि त यो दुःखमय संसार हो। यो दुःखमय संसारमा जन्म लिइसकेपछि अब दुःख त आइहाल्यो, दुःख रूपी रोग त लागिहाल्यो, त्यसलाई उपचार गर्नु पर्यो। त्यसैले उपचार धर्म पनि भनिन्छ यसलाई चाहिँ। र यो त्रिलक्षण हो। बुद्ध धर्मको विशेषता भनेको त्रिलक्षण हो, अनित्य, दुःख, अनात्मा। अनित्य, दुःख, अनात्मा हैन। र अनित्य छ यो संसार, दुःखमय छ संसार, यो अनात्मा छ, यो कुरालाई पनि बुझिराख्नुपर्छ हैन। तपाईको चाहिँ बुद्ध धर्मको विशेषता हो। तपाईको त्यस्तै गरी मैत्री र करुणा यो धर्मको विशेषता, र कर्म र कर्मको फलको फल, कर्म र कर्म फल प्रतिको विश्वास हैन, कर्म र कर्मफलको आधार तपाईको बुद्ध धर्मको विशेषता हो तपाईको। र मैत्री र करुणा त भइहाल्यो है। यसरी बुद्ध धर्मको विशेषतालाई हामीले जान्न सकियो भने चाहिँ धेरै मिथ्या दृष्टि, अन्धविश्वासबाट हामी मुक्त हुन्छौँ। यो संसार भनेको चाहिँ यो अन्धविश्वास र मिथ्या दृष्टिले गर्दाखेरि, यो अज्ञानताले गर्दाखेरि दुःख सृजना भइरहेको हो, दुःख मुक्तिबाट अवरोध भइरहेको हो। त्यसैले यो अन्धविश्वास, यो मिथ्या दृष्टि, यो अज्ञानतालाई चाहिँ उहाँ बुद्ध धर्मको विशेषतालाई हामीले जान्न सकियो भने यो अन्धविश्वास पनि हटेर जान्छ, यो मिथ्या दृष्टि पनि हटेर जान्छ, यो अविद्यारूपी अन्धकार पनि हटेर जान्छ। किन भन्दाखेरि ज्ञानको दियो जब जल्छ नि, हैन, ज्ञानको दियो जब जल्छ नि, यो त्रिलोक जजल्यमान हुन्छ, यो त्रिलोक जजल्यमान हुन्छ र अविद्यारूपी अन्धकार कुना काप्चामासम्म पनि हैन पूर्ण रूपमा निरोध हुन्छ। त्यस्तो ज्ञानको दियो जल्यो भने त्यस्तो क्षमता हुन्छ, त्यस्तो क्षमता हुन्छ। त्यसैले बुद्ध धर्मको विशेषतालाई जानेर हामीले आफ्नो हृदयभित्र हैन ज्ञानको ज्योति बाल्न सकियो भने तपाईको, हाम्रो, उहाँको सबैको जीवन चाहिँ धन्य हुन्छ। त्यसैले बुद्ध धर्म, बुद्ध शिक्षाको विशेषता भनेकै धन्य मार्ग के, धन्य मार्ग, सबैको जीवनलाई धन्य बनाउने मार्ग, यो त्यो भन्ने नै हुँदैन तपाईको, त्यस्तो धन्य मार्ग भन्दै आजको देशमा मैले यही टुङ्ग्याउन चाहे। भवतु सब्ब मङ्गलं। र 9 पनि बज्न लागिसकेको छ। आजको लागि यति नै। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महास्थविर भन्ते लगाएर श्रद्धेय गुरुवर स्याडो पञ्जाबी वंश लगाएर सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सकल प्राणी तपाई हामीका सबै बितेर जानुभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण चाहिँ होस् र आजको शनिबार सबैको जीवनमा मङ्गलमय होस् भन्दै पुण्यानुमोदन चाहन्छु। भवतु सब मङ्गलं। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु साधु साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।